हेलो हाई एभ्रिवान। अनि आज चाहिँ तपाईँहरूको माझमा मैले चाहिँ चाउमिन बनाउने म योजना गर्दैछु। अनि थाहा छैन कस्तो हुन्छ के हुन्छ। अनि मैले चाहिँ यो यसबाट लिएको छु यो चाउमिन बनाउनु भनेर। अनि मैले चाहिँ लिँदैछु। अनि तपाईँहरूको माझमा म भिडियोमा ल्याउने छु। अनि चाउमिन चाहिँ कसरी बनाउने अनि कसरी चाहिँ खाँदा मिठो हुन्छ भने टेस्टीको बारेमा चाहिँ म तपाईँहरूको माझमा भिडियो ल्याउँदैछु। अनि भिडियोलाई हेर्दै गर्नुहोला। अनि साँच्चै नै मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, ताकि तपाईँहरूको धेरै मायाको खाँचो छ। अनि यो चाहिँ म बनाउँदैछु है, तपाईँहरूको माझमा ल्याउँदैछु यो भिडियो। अनि हामी परदेशमा बसिकन यस्तो कुराहरू चाहिँ अनि सिक्नु एकदम जरुरत छ। कतिजनालाई बनाउन आउँदैन, त्यसै कारणले चाहिँ मैले यो चाहिँ तपाईँहरूको माझमा ल्याउँदैछु। यो चाहिँ चाउमिन हो, यसको नाम चाहिँ के हो मलाई पनि थाहा छैन, यहाँनिर लेखेको छ हेर्नु होला। अनि सायद यो चाहिँ म बनाउँदैछु। अनि भिडियोलाई हेर्दै गर्नुहोला। हुन्छ, अब चाहिँ मैले यहाँनिर पानी हालेँ भाँडामा। त्यसपछि अब आगो बाल्नु पऱ्यो। पानी चट्ट उम्लिन्छ, उम्लेपछि चाहिँ अनि फेरि पनि यहाँ चाउमिन हालिन्छ उम्लेपछि है त। त्यसपछि मैले यहाँनिर फ्रिज खोलेँ। अनि फ्रिजमा के के छ म हेर्छु। अनि त्यसपछि हामीलाई चाहिन्छ पहिला प्रथम अदुवा भइहाल्यो एउटा, अनि अदुवा राख्यो, अनि टमाटर त्यसपछि भइहाल्यो। अझ साग पनि छ। अनि म चाहिँ आज यति मात्रै हाल्नेछु, दुईवटा भइहाल्यो। त्यसपछि अन्डा यहाँ छँदैछ, अन्डा हाल्नेछु। अनि त्यसपछि हामीलाई चाहिन्छ भान्सामा चाहिने प्याज एउटा, अनि त्यसपछि लसुन। हामी यति चाहिँ बनाउनेछौँ, यति चाहिँ। अनि त्यसपछि हामीलाई चाहिने भनेको तेल भइहाल्यो, त्यसपछि नुन भइहाल्यो, त्यसपछि बेसार, अनि त्यसपछि मसला। हाम्रो यति चिज भयो भने चाहिँ हाम्रो चाउमिन बन्छ। अनि त्यसपछि अन्डा। अब चाहिँ मैले अदुवा लसुनहरू चाहिँ कटिङ गर्ने भएको छु। अनि फेरि पनि यो कटिङ गरेर म पकाउने छु है त यो चाउमिन। ल चाउमिन पाकिँदैछ, उसिनेको छु मैले। अनि यहाँ बाफ अलिकति आइराखेको छ। यो चाहिँ दुईजनाको खाना हो, तर पनि धेरै हुन्छ, हामी दुईचोटि गरेर खान्छौँ यसलाई। ल हेर्नुहोस् त, यस्तो दामी भएको छ चाउमिन। आमामा, यसलाई म अब खन्याउने छु चट्ट लागेर। यस्तो दामी कलर पनि राम्रो आएको छ बेसार हाल्दाखेरि, त्यसै कारण यो चाहिँ एकदम राम्रो बनेको छ। अब यसलाई म पानी फाल्नेछु। अनि पानी फालेर यसलाई फेरि एकचोटि धुनुपर्छ। अनि दामी हुन्छ, त्यसपछि एकदम टेस्टी हुन्छ। अब मैले चाहिँ यहाँनिर यो जाली ल्याइसकेको छु। यो जालीमा चट्ट लगाएर म हाल्छु। चाउमिन बनाउनु हाल्छु। तातो तातो तातो। चाउमिन। हजुर।
अझै सुप बनाउनु पाए त कस्तो राम्रो हुन्थ्यो। अझ सुकिया खोर्सानी पनि पड्काइदिएको, धुलो खोर्सानी हाल्नु पाएँ, अझ हरियो खोर्सानी हाल्नु पाएँ होइन। अजिनामोटो हाल्नुमा यस्तो दामी हुन्थ्यो, तर हामीसँग नभएको कारणले चाहिँ यस्तै बनाएको छु। तपाईँहरूलाई कस्तो लाग्छ अनि यो भिडियोलाई कमेन्ट गरिदिनु होला, झ्याउ नमानिकन हेरिदिनु होला भन्न चाहन्छु। कस्तो छ हेर्नु होला भिडियोलाई।